नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी लोकतन्त्रबाट कहिल्यै विमुख नहुने बताएका छन्। पार्टीको महाधिवेशनअघि आज बसेको बैठकमा उनले लोकतन्त्रबाट आफूहरू कदापि विमुख नहुने प्रतिबद्धता व्यक्त गरेका छन्। जुन भूमिकामा रहे पनि आफूलाई जिम्मेवार नागरिकका रूपमा प्रस्तुत गर्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिँदै सभापति लामिछानेले अस्वस्थ प्रतिस्पर्धाबाट टाढा रहनुपर्नेमा जोड दिएका छन्। पार्टीलाई अझ व्यवस्थित एवं गतिशील तुल्याउन अधिवेशन सफल हुने विश्वास पनि उनले व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय महाधिवेशन आगामी मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा हुने भएको छ। असार 5 र 6 गते काठमाडौँमा बसेको केन्द्रीय कार्य समितिको बैठकले सो निर्णय गरेको हो। महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति गठन गरिएको छ। यस समितिमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिका सदस्यहरू, पदाधिकारी, केन्द्रीय समितिका सदस्यहरू, सल्लाहकार समितिका अध्यक्ष तथा सदस्यहरू रहनेछन्। त्यस्तै विभिन्न केन्द्रीय विभागका प्रमुखहरू, प्रदेश अध्यक्षहरू, सबै जिल्लाका अध्यक्षहरू, प्रतिनिधि सभा र प्रदेश सभाका सांसदहरू तथा सबै भातृ सङ्गठनका अध्यक्षहरू पनि समितिको सदस्य रहनेछन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आवश्यकता अनुसार अन्य विभिन्न उपसमितिहरू पनि गठन गर्नेछ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आवश्यकता अनुसार विभिन्न उपसमितिहरू गठन गरिने पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले पार्टीको प्रथम महाधिवेशनका लागि उद्योगी व्यापारी मार्फत चन्दा सङ्कलन नगरेको स्पष्ट पारेका छन्। महाधिवेशन स्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता झाले महाधिवेशनका नाममा व्यापारी र घराना समूहलाई रसिद पठाउने अभ्यास अन्त्य गरिएको बताएका हुन्। रासोपामा लागेका अधिकांश व्यक्तिको आन्तरिक पेसा भएकाले चन्दा नै उठाउन नपरेको उनको भनाइ छ। रासोपाका नेता तथा कार्यकर्ता यातायात र आवासको व्यवस्था आफै गर्न सक्ने अवस्थामा रहेको प्रवक्ता झाले बताएका छन्। व्यापारी घरानामा रसिद पठाउने अभ्यास बन्द गर्नुपर्ने उनले बताए। रासोपाको प्रथम महाधिवेशन यही असार 7 देखि 9 गतेसम्म चितवनको भरतपुरमा हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आइतबारबाट चितवनमा हुने प्रथम राष्ट्रिय महाधिवेशनमा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट नेता वर्षमान पुन अनन्त जाने भएका छन्। नेकपाले महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना दिन पुनलाई पठाउने भएको हो। रासोपाले भरतपुरको गेस्ट हाउस चौरमा हुने सम्मेलन उद्घाटन समारोहमा सहभागी हुन संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई निमन्त्रणा पठाएको थियो। पूर्ण रूपमा स्वास्थ्य लाभ नभइसकेका कारण प्रचण्डले पुनलाई पठाउन लागेका हुन्। निमोनिया र ज्वरोका कारण अस्वस्थ भएपछि प्रचण्ड करिब 10 दिनदेखि अस्पताल बसेर 18 जेठमा डिस्चार्ज भएका थिए। त्यसयता पहिलो पटक पार्टी मुख्यालय कोटेश्वर पेरिस डाँडामा शुक्रबार आयोजित सदस्यता नवीकरण अभियानको शुभारम्भ कार्यक्रममा उनी सहभागी भएका थिए। नेता पुनले आफू रासोपा महाधिवेशनमा शुभकामना दिन आइतबार बिहानै चितवन जान लागेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनमा शुभकामना दिन नेकपा एमाले पूर्व उपमहासचिव प्रदीप गेवालीलाई पठाउने भएको छ। अध्यक्ष केपी शर्मा ओलीको सचिवालय प्रमुख निरुदेवी पालका अनुसार ओलीलाई उपत्यका बाहिर जानका निम्ति स्वास्थ्यले साथ नदिएको र अन्य पदाधिकारी पार्टी जागरण अभियान अन्तर्गत सुदूरपश्चिम पुगेका कारण गेवाली जाने भएका हुन्। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार एसोसिएसनको अध्यक्षमा रामप्रसाद गैरे निर्वाचित भएका छन्। उनले आफ्नो प्रतिद्वन्द्वी किशोर केसीलाई पराजित गरेका हुन्। प्रथम उपाध्यक्षमा सुवर्ण लामा, द्वितीय उपाध्यक्षमा हर्कबहादुर लिम्बू, तृतीय उपाध्यक्षमा हिरादेवी बुढाथोकी, महासचिवमा सुमनराज पाण्डे, सचिवमा हिमा गुरुङ, सहसचिवमा जगतबहादुर गुरुङ, कोषाध्यक्षमा भीममाया कार्की कल्पना, सहकोषाध्यक्षमा कैलाश पाठक निर्वाचित भएका छन्। त्यसैगरी सदस्यमा विष्णुप्रसाद सापकोटा, ओमप्रकाश शिवाकोटी, उर्मिला लामा, नवीन पौडेल छेत्री, विमल पोखरेल, राजेश मैनाली, युवराज खतिवडा, विक्रम खतिवडा, पुण्यकुमार श्रेष्ठ, शेरबहादुर गुरुवा रहेका छन्। निर्वाचन समितिले नवनिर्वाचित कार्यसमितिका पदाधिकारी तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ दिलाएको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले 100 दिनमा 100 काम कार्यक्रम कार्यान्वयनमा सरकार पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका छन्। शनिबार सिंहदरबार स्थित दलको कार्यालयमा बसेको संसदीय दल कार्यसमिति बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले आफैले तय गरेका 100 कामबारे सरकारले छलफल समेत नगरेको आरोप लगाएका छन्। सरकारले महत्वाकांक्षी योजना गर्नुको सट्टा सीमित तर कार्यान्वयन योग्य लक्ष्य तय गरेर पूरा गरेको भए राम्रो हुने उनको भनाइ थियो।
नेकपा एमालेका सचिव महेश बस्नेतले विदेशी एजेन्डा सामु घुँडा टेक्नेहरूको हातमा एमाले संगठन सुम्पिने कल्पना पनि गर्न नसकिने बताएका छन्। पार्टीभित्र अध्यक्ष केपी ओलीको विकल्प खोज्न चौतर्फी दबाव बढिरहेका बेलामा उनले यस्तो टिप्पणी गरेका हुन्। अध्यक्ष ओलीको पक्षमा उभिएका सचिव बस्नेतले पार्टी पुनर्गठनको बहानामा राष्ट्रिय स्वाभिमान र जनताको बहुदलीय जनवादमाथि प्रहार गर्न खोज्ने विदेशी एजेन्डा सामु घुँडा टेक्नेहरूको हातमा एमाले संगठन सुम्पिने कल्पना पनि गर्न नसकिने बताएका हुन्। एमालेको संगठन लाखौं कार्यकर्ताको त्याग, समर्पण, सङ्घर्ष र बलिदानको जगमा निर्मित भएको उनको भनाइ थियो। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।